कल्पना गरौँ, एउटा देश ऐतिहासिक घुम्तीमा उभिएको छ, लामो पर्खाइपछि अन्तत प्रमोसन पाउन पूर्ण रूपमा तयार छ। तर ठिक त्यही बेला त्यो राष्ट्रले एक कदम पछाडि हटेर भन्छ, अह, अहिले होइन, म तयार छैन। सुन्दा अचम्म लाग्छ नि, होइन र? हो, आज हामी यस्तै एउटा निकै रोचक विरोधाभासको बारेमा यो विश्लेषण गर्दैछौँ। नेपाल यति बेला विश्वव्यापी अर्थतन्त्रको एउटा निकै महत्त्वपूर्ण दोबाटोमा उभिएको छ र यहाँ गरिने निर्णयले आउने कैयौं दशकसम्म व्यापार, रोजगारी र समग्र अर्थतन्त्रको भविष्यलाई गहिरो प्रभाव पार्नेछ।
ल, अब यसको अलिकति गहिराईमा जाउँ। जब कुनै देशले अति कम विकसित देश अर्थात् एलडीसीको ट्याग हटाएर विकासशील राष्ट्र बन्ने अवसर पाउँछ, पक्कै पनि सबैले खुसी मनाउनु पर्ने हो। तर यहाँ अवस्था अलि फरक छ। एउटा राष्ट्रले आफै विकासशील राष्ट्रमा स्तरोन्नति हुन किन यति धेरै हिचकिचाइरहेको छ त? पहिलो नजरमा यो निर्णयले जो कोहीलाई पनि अलमलमा पार्छ। तर जब तथ्याङ्क र यस पछाडिको अर्थतन्त्रका पानाहरू पल्टाउन थालिन्छ, तब यो केवल एउटा साधारण बढुवा मात्र होइन, तर निकै ठूलो आर्थिक जोखिमको विषय हो भन्ने कुरा छर्लङ्ग हुन्छ। खासमा भएको के हो भने संयुक्त राष्ट्रसङ्घको योजनाअनुसार नेपाल सन् 2026को नोभेम्बरमा अति कम विकसित देशको सूचीबाट स्तरोन्नति हुने पक्का भइसकेको थियो। तर नेपाल सरकारले औपचारिक रूपमै यसलाई थप 4 वर्ष पछाडि धकेल्दै सन् 2030सम्म पुर्याउने निर्णय गर्यो। सन् 2030मा भेटौँला भन्ने यो सन्देशले अहिले साँच्चै नै ठूलो बहस सृजना गरेको छ। के नेपाल साँच्चै नै विकासशील राष्ट्र बन्नको लागि तयार नभएकै हो त? वा अन्तर्राष्ट्रिय सहयोगको बैशाखी बिना हिँड्न नसक्ने गरी अर्थतन्त्र अझै पनि कमजोर नै छ? यी दुई अवस्थाहरू बीचको तुलना हेर्ने हो भने वास्तविक कथा बुझ्न निकै सजिलो हुन्छ। एलडीसीको सूचीमा रहनु भनेको एउटा बलियो सुरक्षा जालभित्र बस्नु जस्तै हो। यसले युरोप जस्ता ठूला बजारहरूमा शून्य भन्सारमा सामान निर्यात गर्ने गजबको सुविधा दिन्छ अनि अत्यन्तै सस्तो ब्याजदरमा ऋण पनि पाइन्छ। सरल भाषामा भन्दा यो साइकल सिक्दा लगाइने ट्रेनिङ व्हील जस्तै हो। तर जब देश विकासशील राष्ट्रमा स्तरोन्नति हुन्छ नि, ती सबै सुविधाहरू रातारात गायब हुन्छन्। भन्सार दर बढ्छ, व्यापारका नियमहरू कडा हुन्छन् र बिना कुनै विशेष छुट अन्तर्राष्ट्रिय बजारमा सिधै कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो अवस्था कसरी सृजना भयो त? ल, अलिकति पछाडि फर्केर हेरौँ। सन् 1971मा संयुक्त राष्ट्रसङ्घले विश्वका सबैभन्दा गरिब र जोखिममा रहेका अर्थतन्त्रहरूलाई सघाउन एलडीसी वर्गको सृजना गरेको थियो। नेपाल पनि त्यही वर्षदेखि अर्थात् 55 वर्षदेखि यही सूचीमा छ। सन् 2015मा आएर बल्ल नेपालले पहिलो पटक स्तरोन्नतिको लागि आवश्यक मापदण्डहरू पूरा गरेको थियो। तर त्यही वर्षको विनाशकारी भूकम्प र त्यसपछि आएको कोभिड-19 महामारीले सबै योजना भताभुङ्ग पारिदियो। त्यसैले 2026मा हुने भनिएको स्तरोन्नतिलाई अर्थतन्त्रको वास्तविकता बुझेरै अहिले 2030सम्म सारिएको हो।
अब यहाँनिर एउटा प्रश्न आउँछ, कुनै पनि देश यो सूचीबाट बाहिर निस्कने प्रक्रिया के हो त? राष्ट्रसङ्घले यसका लागि तीनवटा निकै कडा मापदण्डहरू तोकेको छ। पहिलो, प्रतिव्यक्ति आय; दोस्रो, शिक्षा र स्वास्थ्य जस्ता मानव सम्पत्ति; र तेस्रो, आर्थिक तथा वातावरणीय जोखिमको स्तर। स्तरोन्नति हुनको लागि कुनै पनि देशले लगातार दुईवटा समीक्षाहरूमा यी तीनमध्ये कम्तीमा दुईवटा मापदण्डहरू सफलतापूर्वक पूरा गरेकै हुनुपर्छ। यो पक्कै पनि त्यति सजिलो परीक्षा भने होइन।
तर यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नेपालले कागजमा दुईवटा परीक्षा त पास गर्यो, स्वास्थ्य, शिक्षा र जोखिमको सूचकाङ्कमा उल्लेख्य सुधार गरेर मापदण्ड पूरा पनि भयो। तर जब कुरा आम्दानीको आउँछ नि, नेपाल नराम्ररी चुकेको छ। स्तरोन्नतिको लागि आवश्यक पर्ने औसत आयको तुलनामा नेपालको आय करिब 60% मात्र छ। यसको सिधा अर्थ हो, अर्थतन्त्र अझै पनि अत्यन्तै कमजोर छ र आम नागरिकहरूको आम्दानी स्तर अझै पनि गरिबीको रेखामै सङ्घर्ष गरिरहेको छ।
यो आम्दानीको समस्या खासमा कहाँबाट सुरु हुन्छ त? तथ्याङ्कमा हेर्दा अर्थतन्त्रको लगभग एक चौथाइ हिस्सा अर्थात् 25% त रेमिटेन्समा मात्रै निर्भर छ। लाखौं नेपालीहरू विदेशमा काम गर्छन् र त्यही पैसाले देश चलेको छ। त्यसमाथि भूपरिवेष्टित भूगोल र निकै कमजोर उत्पादनमूलक उद्योगका कारण अर्थतन्त्रमा ठूलो संरचनात्मक कमजोरी छ। दिगो आन्तरिक रोजगारी र बलियो उत्पादन बिना यो अर्थतन्त्र बाहिरी झट्काहरूको अगाडि निकै नाजुक अवस्थामा छ।
सरकारी अधिकारीहरूले भने यो ढिलाइलाई असफलताको रूपमा हेरेका छैनन्। सहसचिव कृष्ण प्रसाद सापकोटाको भनाइलाई आधार मान्ने हो भने सरकारले यसलाई एउटा ग्रेस पिरियडको रूपमा लिएको छ। यो भनेको तयारी गर्ने एउटा महत्त्वपूर्ण अवसर हो।
स्तरोन्नतिलाई सधैँको लागि नकार्ने भन्दा पनि अन्तर्राष्ट्रिय सहयोग र सुविधाहरू गुमाउनु अघि अर्थतन्त्रलाई सम्हाल्न र प्रतिस्पर्धी बनाउनको लागि मागिएको थप समय हो यो।
तर अब गम्भीर भएर सोचौँ त, 2030मा यो समय सकिएपछि के हुन्छ? जब अर्थतन्त्रलाई जोगाइरहेका ती ट्रेनिङ व्हीलहरू खोलिन्छन्, तब सामना गर्नुपर्ने वास्तविकता कस्तो होला? मुख्य आर्थिक चिन्ता र डरहरू यहीँबाट नै सुरु हुन्छन्। विकासशील राष्ट्रको ट्याग जति आकर्षक सुनिन्छ नि, यसले सँगसँगै ल्याउने आर्थिक चुनौतीहरू त्यति नै गम्भीर र डरलाग्दा छन्।
यो कुराले आउन लागेको व्यापारिक झट्कालाई एकदमै स्पष्ट पार्छ। अहिले युरोपीय संघको बजारमा हतियार बाहेक सबै कुरा अर्थात् एभ्रिथिङ बट आर्म्स नीति अन्तर्गत नेपालले 0% भन्सारमा सामान पठाउँछ। तर स्तरोन्नतिपछि रातारात यो भन्सार दर 8देखि 10%सम्म पुग्नेछ। साथै सामानको उत्पत्तिको नियम पनि निकै कडा हुनेछ। यसले गार्मेन्ट, गलैँचा र तेलको पुनः निर्यात गर्ने उद्योगहरूलाई लगभग तहस नहस नै पार्न सक्छ। याद राखौं, युरोप मात्रै कुल निर्यातको 10% हिस्सा हो।
1,32,000, यो केवल एउटा अङ्क मात्र होइन। अन्तर्राष्ट्रिय श्रम संगठनको प्रक्षेपण अनुसार यदि स्तरोन्नतिपछि व्यापार सुविधाहरू कटौती भयो भने करिब 1,32,000 रोजगारी गुम्न सक्छ। यो निकै गम्भीर तथ्याङ्क हो र यसको सबैभन्दा ठूलो मार गार्मेन्ट र कपडा उद्योगमा काम गर्ने करिब 65,000 महिला कामदारहरूलाई पर्नेछ। यो निर्णयले आम मानिसको चुलो र दैनिक जीवनमा सिधा र गहिरो असर गर्ने पक्का छ।
यसबाहेक पनि स्तरोन्नतिका अन्य धेरै लुकेका मूल्यहरू छन्, जस्तै महँगो बजार दरमा ऋण लिनुपर्ने बाध्यता, जसले विकास निर्माणका कामहरूलाई झनै महँगो बनाउनेछ। समग्र निर्यातमा 2.5देखि 4.3 प्रतिशतसम्मको भारी गिरावट आउन सक्छ। साथै विश्व व्यापार संगठनले दिएको सस्तो औषधिको पेटेन्ट छुट पनि सन् 2033मा सकिनेछ। र अघि भने जस्तै रोजगारी गुमेपछि सहरी क्षेत्रका महिलाहरू पुनः गाउँमै फर्किएर कम ज्यालाको अनौपचारिक काम गर्न बाध्य हुने जोखिम पनि त्यत्तिकै उच्च छ। अब यहाँनिर निष्पक्ष भएर दुवै पाटालाई हेरौँ। एकातिर विकासशील राष्ट्र बन्नु पक्कै पनि ठूलो राष्ट्रिय गौरवको कुरा हो। यसले अन्तर्राष्ट्रिय स्तरमा देशको छवि सुधार्छ र विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न पनि सक्छ। तर अर्कोतिर तत्काल देखिने व्यापारिक झट्का, घरेलु उद्योगहरूमा पर्ने ठूलो दबाव र देश मध्यम आयको पासो अर्थात् मिडल इन्कम ट्र्यापमा फस्ने डरलाग्दो जोखिम पनि हामी सामु छ। सुविधाहरू गुम्ने तर प्रतिस्पर्धा गर्ने क्षमता विकास नहुने अवस्था साँच्चै नै खतरनाक हुन सक्छ।
अन्तर्राष्ट्रिय संस्थाहरूले यो कुरा राम्ररी बुझेका छन्। आइएलओका कन्ट्री डाइरेक्टर नुमान ओस्कानको यो भनाइले नै स्पष्ट पार्छ कि स्तरोन्नति आफैमा कुनै गन्तव्य होइन। अहिले राष्ट्रसङ्घ र आइएलओ मिलेर यो सङ्क्रमणकाल पार गर्न एउटा 10 वर्षे रोजगार रणनीति बनाउन मद्दत गरिरहेका छन्। लक्ष्य स्पष्ट छ, यो परिवर्तनलाई थेग्न सकियोस् र अझ राम्रा रोजगारीहरू सिर्जना गर्न सकियोस्।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यो 4 वर्षको ग्रेस पिरियडमा के के गर्नुपर्छ? विज्ञहरूका अनुसार तत्काल तीनवटा मुख्य काम गर्नुपर्छ। पहिलो, उद्योगहरूलाई सस्तो जलविद्युत दिएर उत्पादन लागत घटाउने। दोस्रो, बाहिरबाट आयात गरेर फेरि निर्यात गर्ने सजिलो मोडललाई छोडेर आफ्नै देशमा वास्तविक उत्पादन बढाउने। र तेस्रो, युरोपीय बजारमा शून्य भन्सारको सुविधा कायम राख्न मानवाधिकार र वातावरण सम्बन्धी 27वटा अन्तर्राष्ट्रिय महासन्धिहरू अनुमोदन गरी जीएसपी प्लसको मान्यता प्राप्त गर्ने।
र अब यो विश्लेषणको अन्त्यमा आइपुग्दा यी सबै तथ्य र तथ्याङ्कहरू हेरिसकेपछि एउटा निकै गम्भीर प्रश्न उठ्छ कि 30सम्मको यो 4 वर्षको समय अर्थतन्त्रलाई विश्वसामु प्रतिस्पर्धा गर्न सक्ने बनाउन साँच्चै पर्याप्त छ वा भविष्यमा आउने आर्थिक सङ्कटलाई केही वर्षको लागि पर मात्र धकेलिएको हो? स्तरोन्नति एउटा गौरवपूर्ण उपलब्धि बन्नेछ वा एउटा डरलाग्दो आर्थिक भिर? यस विषयमा गहिरो विचार विमर्श हुनु जरुरी छ।